हरेक दिन फरक फरक अर्गनाइजेसन र फरक फरक भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले 9जना कर्मचारीहरू चाहिँ खोजेको छ। यसको बारेमा छलफल गर्छौँ। कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू बनाएर अप्लाई गर्नुपर्छ र यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ र केही सुधार गर्नुपर्ने कुराहरू छ भने पनि कमेन्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ। हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। सरी, यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ दिव्या डेभलपमेन्ट रिसोर्स सेन्टर DDRC रहेको छ। यो DDRC 2050 सालमा यो पर्सा जिल्लामा रजिस्टर भएर मधेस प्रदेशमा काम गर्ने एउटा अर्गनाइजेसन हो। यो अर्गनाइजेसनले विशेषतः हेल्थ, एजुकेसन, ह्युमन वेलबिङ लगायतका सेक्टरमा काम गर्छ र त्योभित्र पनि वुमेन, चाइल्ड, युथहरूको सेक्टरमा चाहिँ काम गर्छ भनेको छ। र अहिले यो अर्गनाइजेसनले चाहिँ नि हाम्रो प्रतिज्ञा भन्ने प्रोजेक्ट चाहिँ सञ्चालन गर्दैछ मधेस प्रोभिन्समा। त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ, जसमा विभिन्न किसिमका फन्डिङ एजेन्सीहरू छन्। जोइन्ट रूपमा चाहिँ काम गरिएको छ यो अर्गनाइजेसन, यो प्रोजेक्टमा। र त्यसका निम्ति पहिलो भनेको प्रोजेक्ट म्यानेजर चाहिएको छ एकजना। यो चाहिँ मधेस प्रोभिन्सकै लागि हो, चाहिँ मधेस प्रोभिन्सको लागि चाहिँ रहेको छ। यो चाहिँ खास गरी मधेस प्रदेशको बारा, सर्लाही, धनुषामा चाहिँ प्रोजेक्ट सञ्चालन भएको छ भनेको छ। प्रोजेक्ट म्यानेजर भनेर डिटेलमा ठ्याक्कै भनेको छैन। अब यो प्रोजेक्ट म्यानेजरमा अप्लाई गर्न के के क्वालिफिकेसन चाहिन्छ अनि हामीले चाहिँ यसमा चाहिँ भनौँ न के के कामहरू गर्नुपर्छ भनेर बुझ्नका निम्ति हजुरहरूले यो लिङ्क छ नि, जेडी लिङ्क भनेर यसमा टच गर्नुपर्ने हुन्छ। धेरै पोजिसन छन्, सबैको जेडी चाहिँ डाउनलोड गर्दै हेर्दै गर्दा हामीलाई पनि समय धेरै लाग्छ र भिडियो लामो हुन्छ। तसर्थ मैले यसलाई अनुरोध गरेँ। हजुरहरूले यो भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नुहोला, मैले जुन भ्याकेन्सी हजुरहरूलाई छलफल गराइराखेको छु त्यसको लिङ्क राखेको हुन्छु। त्यो लिङ्कमा हजुरहरूले टच गर्नुभयो भने यो सबै कुरा हेर्न पाउनुहुन्छ। यो हजुरहरूले आफ्नो मोबाइलबाटै गर्न सक्नुहुन्छ। अर्को भनेको टेक्निकल कोअर्डिनेटर एकजना चाहिएको छ। यसको डिटेल जेडी हेर्नका निम्ति पनि हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्नुहोला। त्यसै गरी मिल कोअर्डिनेटर एकजना, यसको डिटेल थाहा पाउनका निम्ति पनि यो लिङ्कमा टच गर्नुपर्ने हुन्छ। फाइनेन्स कोअर्डिनेटर एकजना, त्यसको डिटेल जेडी पनि हजुरहरूले यहाँबाट थाहा पाउनुहुन्छ। GSI and safeguarding officer एकजना, त्यसको डिटेल जेडी यहाँबाट थाहा पाइन्छ भने प्रोजेक्ट अफिसर रहेको छ, त्यसको डिटेल जेडी यहाँबाट थाहा पाइन्छ। अर्को चाहिँ लजिस्टिक अफिसर रहेको छ, त्यसको डिटेल थाहा पाउनका निम्ति हजुरहरूले यो लिङ्कमा चाहिँ टच गर्नुपर्ने हुन्छ। अब हामी सबै पोजिसनमा के के छ भनेर हेर्न सक्दैनौँ, एउटा पोजिसनको चाहिँ हामी डाउनलोड गरेर हेर्छौँ है त। यो धेरै सङ्ख्या यसमा छ, हामी यसको हेर्छौँ। यसलाई डाउनलोड गर्नका निम्ति अथवा हेर्नका निम्ति यहाँ टच गर्नुहोला। यहाँ टच गरिसके पछाडि यो डाउनलोड हुँदैछ। डाउनलोड भइसके पछाडि यो देखिन्छ interface, Divya development resource centre भनेर। प्रोजेक्ट नेम चाहिँ हाम्रो प्रगति भन्ने भयो। पोजिसन प्रोजेक्ट अफिसर, लोकेसन भनेको यो वीरगन्ज र रिलेटेड डिस्ट्रिक्टहरू भनेको रहेछ र यसको ओपनिङ नम्बर चाहिँ 3जना हुन्छ भनेर भनेको छ। अब यो इन्ट्रोडक्सनमा चाहिँ दिव्या DDRC के हो भनेर लेखेको रहेछ। हामीले यो माथि नै छलफल गरिसक्यौँ। र यसको अब के के काम गर्नुपर्छ, प्रोजेक्ट प्लानिङ र इम्प्लिमेन्टेसन गर्नुपर्ने रहेछ यो पोजिसनले। तपाईँले जुन डिस्ट्रिक्टमा काम गर्नुहुन्छ त्यो डिस्ट्रिक्ट अन्तर्गतको एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजानुपर्ने एउटा मुख्य काम रहन्छ। त्योभित्र थुप्रै कामहरू चाहिँ पर्छन्। अर्को भनेको रिप्रेजेन्टेटिभ एन्ड the networking. तपाईँले काम गरेको जिल्लामा तपाईँ त्यहाँको रिप्रेजेन्टेटिभ अथवा संस्थाको आधिकारिक व्यक्ति तपाईँ पनि हो। त्यसले त्यहाँभित्र विभिन्न किसिमका लाइन एजेन्सीहरू अनि अर्गनाइजेसनहरू, कम्युनिटीमा रहेका विभिन्न किसिमका सङ्घ संस्थाहरू, तपाईँले काम गर्ने सबैसँग चाहिँ नि यो एउटा नेटवर्किङ बिल्डअप गर्ने काम गर्नुपर्ने हुन्छ। र कस्तो काम भइरहेको छ, हाम्रो एक्टिभिटीहरू कसरी सञ्चालन भइरहेका छन् भनेर त्यसको क्वालिटी म्यानेजमेन्ट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। भइरहेका एक्टिभिटीहरू जुन कामहरू हुन्छ त्यसको डकुमेन्टेसन गर्ने, मोनिटरिङ इभ्यालुएसन गर्ने र रिपोर्टिङ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा अप्लाई गर्नलाई के चाहिँदो रहेछ त भन्दा bachelor degree in social science अथवा कुनै पनि विषयमा ब्याचलर्स डिग्री गरेको र कम्तीमा चाहिँ 3 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। र स्किलको कुरा गर्दाखेरि अब जिबिपी भनेको यो जेन्डर बेस्ड भाइलेन्सको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ। अनि यो भनौँ न गर्ल्स र गर्ल्स सँगसँगै इन्क्लुसिभ एजुकेसनको बारेमा चाहिँ नि नलेज भएको, त्यसका एप्रोचहरू, त्यसका फङ्सनहरूको बारेमा नलेज भएको, विभिन्न किसिमका ट्रेनिङ, मिटिङ र वर्कसपहरू चाहिँ सञ्चालन गर्न सक्ने स्किल भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल भएको, आइसी मेटेरियलहरू डेभलप गर्न सक्ने, त्यसको बारेमा ट्रेनिङहरू दिन सक्ने, अनि लोकल ल्याङ्ग्वेजको बारेमा नलेज भएको, विभिन्न किसिमका सफ्टवेयरहरूमा डेटाहरू चाहिँ अनलाइन इन्ट्री गर्न सक्ने र यो मधेस प्रदेशमा चाहिँ बसेर काम गर्न सक्ने त्यस्तो खालको व्यक्ति चाहिँ चाहिएको रहेछ भन्ने यसरी चाहिँ यसले भनेको छ। अब हजुरहरूले यसरी सबै भनौँ न यो पोजिसनहरूको जेडी डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र तपाईँको आफ्नो क्वालिफिकेसन अनुसार अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नका निम्ति हामीले टाइम फ्रेम भनेको जुलाई 7 को कार्यालय समय र नेपालको कार्यालय समय भनेको 5 PM हुन्छ, 5 बजे बेलुका। त्यो 5 बजेसम्म तपाईँले आफ्नो सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको यो इमेल ठेगाना जुन निलो अक्षर लेखिएको छ मैले देखाएको छु, vacancyddrc@gmail.com, फेरि रि गरेँ vacancyddrc@gmail.com हजुरहरूले यो 7 जुलाईभित्र पठाइसक्नु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नेका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।